सर्वाङ्गे हरिचन्दनं सुललितम्। कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते। गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। र श्रीमद् भागवतको यस स्वाध्यायमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ। आउनुहोस्, श्रीमद् भागवतको चौथो स्कन्धमा प्रवेश गरौँ। पाँचौं अध्याय चलिरहेको छ। पाँचौं अध्यायमा 10वटा श्लोकहरूको स्वाध्याय हामीले गरिसकेका छौँ। दक्षका यज्ञस्थलमा चर्चा चलिरहेको छ कि भगवानको अपमान गरेका कारणले, भोले बाबाको निन्दा गरेका कारणले, भोले बाबा भगवान शिवशंकरको यथोचित मान नदिएका कारणले, यज्ञ भाग नदिएका कारणले सती देवीले प्राण त्याग गरिदिनु भयो। यसको फल दक्षले यस यज्ञले अवश्य पनि भोग्नु पर्नेछ। अनि त्यहाँ दक्षका यज्ञ मण्डपमा कुरा चलिरहेको छ। जब प्रलयकाल आउँछ, प्रलयकालमा भगवान शिवले जब आफ्ना दुवै हात फिजाएर ताण्डव नृत्य गर्नुहुन्छ, त्यसबेला भगवान शिवको हातमा रहेको त्रिशूलले चारै दिशाहरू या आठै दिशामा रहेका दिग्गजहरू बेधिन्छन्, छेडिन्छन्, घाइते हुन्छन् र भगवानको अट्टहासले यी दिशाहरू विदीर्ण हुन्छन्। यही प्रसङ्ग चलिरहेको छ। भगवानको तेज असह्य छ अनि मात्र अट्टहासले, उनका तेजले आकाशमा रहेका तारागणहरू अस्तव्यस्त हुन्छन्। अब भगवान शंकरलाई क्रोधित बनाउने वाला पुरुष चाहे साक्षात विधाता नै किन नहोउन्, कहिले पनि कल्याण हुन सक्दैन। यो चर्चा चलिरहेको छ। यही चर्चामा यो श्लोक नम्बर 11 लाई हामी हेर्ने प्रयास गरौँ है त। पाँचौं अध्यायको 11 नम्बरको श्लोकलाई हामी हेरौँ।
अमर्षयित्वा तमसह्यतेजसं मन्युप्लुतं दुर्विषहं भ्रुकुट्या करालदंष्ट्राभिरुदस्तभागणं स्यात् स्वस्ति किं कोपयतो विधातुः। अमर्षयित्वा ज्यादै भगवानलाई क्रोधित गरेका कारणले, यो जो भगवानलाई क्रोधित गरेको छ, भगवानलाई बारम्बार कुपित गराइएको छ, भगवानलाई बारम्बार चिडाइएको छ, तमसह्यतेजसं, तम असह्य तेजसम, तम भन्नाले भगवान शंकर, असह्य तेजसम भन्नाले जसको तेजलाई सहन गर्न सकिँदैन, असह्य तेजसम तेजलाई सहन गर्न नसकिने या भनौँ हेर्न नसकिने। कस्ता भगवान शंकर के गरेको छ? मन्युप्लुतम क्रोध व्याप्तम, एकदमै रिसले व्याप्त भएका, रिसले मुरमुरिएका, दुर्विषहम, दुर्विषहम जसलाई सहन गर्न सकिँदैन, त्यही अर्थमा यहाँ पनि आयो। असह्य देखिनु भएका, केले कसरी असह्य देखिनु भयो? भ्रिकुट्या, भ्रिकुटीद्वारा। भ्रिकुटी भन्छ आँखी भौलाई। आँखी भौ असह्य कब देखिए? जब आँखी भौलाई खुम्च्याउनु भयो, टेढो गर्नुभयो, वक्र गर्नुभयो, त्यस बेला असह्य देखिनु भएका। कराल दंष्ट्राभि, कराल दंष्ट्राभि एकदमै ज्यादै विकराल दाराहरूका द्वारा, यो दाँतहरूका द्वारा, उदस्त भागणम, उदस्त भागणम, यो जति पनि चन्द्रमा आदि तारागणहरू छन् यिनको तेजलाई मलिन बनाइदिएका। चन्द्रमा र तारागणको तेजलाई पनि तिरस्कार गरेका यस्ता भगवान शिव स्यात् स्वस्ति किं कोपयतो विधातु। अब चाहे विधातु विधाताले नै यो रिस उठाएको किन नहोस्, भगवानलाई कुपित हुनेवाला कार्य गरेको किन नहोस्, किम स्वस्ति स्यात्, अन्तिममा प्रश्न भयो, किम स्वस्ति स्यात्, विधाता नै भए पनि के त्यस्ताको कल्याण होला? प्रश्न भयो है। अनि उत्तर के भयो? न स्यात्, यस्ताको कल्याण हुन सक्दैन। कसरी कल्याण होला? भगवान शिव रिसाउनु भएको छ अनि एकदम क्रोधको आवेशमा जानु भएको छ। भयंकर दाँतहरूका कारणले, दाराहरूका कारणले, दाँतका कारणले सारा तारागण अस्तव्यस्त भएका छन्। यस प्रकारले भगवानलाई कुपित बनाउने वाला विधाताको कल्याण हुन सक्दैन। जब विधाताको कल्याण हुन सक्दैन भनेपछि के अरू व्यक्तिहरूको कल्याण हुन सक्छ? कदापि हुन सक्दैन। यही भन्न खोजिएको हो। 12 नम्बरको श्लोकलाई हेर्नुहोला। बह्वेवमुद्विग्न दृशोच्यमाने जनेन दक्षस्य मुहुर्महात्मनः उत्पेतुरुत्पाततमाः सहस्रशो भयावहा दिवि भूमौ च पर्या। यहाँनिर भाव के दियो? जो मानिसहरू दक्ष प्रजापतिका यज्ञमा बसेका थिए, अब ती एक दोस्रालाई हेर्न लागे। किन डर लाग्यो? अनि यसै प्रकारका कुराहरू दक्षका यज्ञमा बसिरहेका के ब्राह्मणहरू, के सदस्यहरू, के ऋत्विजहरू, के त्यहाँका स्त्रीहरू, सबैका बीचमा यस्तै चर्चा चलिरहेको छ। अब यसै बीचमा के हुन थाल्यो? आकाश र पृथ्वीमा चारैतिर उत्पात हुन थाल्यो है त। अब यो भाव हो, यो भावको यहाँ शब्दार्थमा हेरौँ। बहुएवं बहु एवं एवं बहु, यस प्रकारले कुरा गरिरहँदा बहु अनेक प्रकारका, अनेक प्रकारका उत्पात भए। बहुका अर्थले अनेक मानिसहरूका द्वारा यस प्रकारले कुरा गरिरहेका भन्ने पनि हुन्छ। उद्विग्न दृशोच्यमाने, उद्विग्न दृशा प्रचलिता दृशा, प्रचलिता माने यता हेरेका छन्, उता हेरेका छन्, माथि हेरेका छन्, तल हेरेका छन्। प्रचलिता दृशा यताउता चारैतिर चञ्चल भएका नेत्रका द्वारा दृशा उच्यमाने, उच्यमाने कुरा गरिरहेका है। अब यस प्रकार आँखाले डराएर चारैतिर हेरेका पनि छन्, कुरा पनि गरिरहेका छन्। जनेन त्यहाँ रहेका मानिसहरूले दक्षस्य मुहुर्महात्मनः, दक्षस्य महात्मनः, महात्मा दक्षको त्यस यज्ञमा यस प्रकारले त्यहाँ रहेका मानिसहरूले बारम्बार यस्तो कुरा गरिरहेका बेलामा उत्पेतु उत्पात तमाः सहस्रशो, उत्पेतु उत्थिता उत्पाततमाः महोत्पाताः सहस्रशः अनेकशः, अनेक प्रकारका, सहस्र भन्नाले हजारौं, हजार के गिन्ती थोडी होला, 1 2 3 4 भन्ने। यसको अर्थ के भयो? अनेक प्रकारले, अनेक प्रकारका, सहस्रशः अनेकशः उत्पादतमाः महोत्पाताः, एकदम ठुला ठुला उत्पातहरू त्यहाँ हुन लागे। उत्पेतु उत्थिता देखिन लागे, माथि देखिए, अब उत्पात जस्तो देखिए। कस्तो देखियो? भयावह, डर लाग्दा। कहाँ कहाँ? दिवि आकाशमा, भूमौ पृथ्वीमा, चपर्यक अब चारैतिर, चपर्यक समन्तात चारैतिर डर लाग्दा उत्पातहरू बारम्बार देखिन थाले। अब यो यज्ञ विध्वंस हुने यो लक्षण हो। त्यहाँ बसेका मानिसहरूका आँखा चञ्चल भएका छन्। लौ लौ हेर त, यो दक्ष हुन त महात्मा हुन्, यिनका यज्ञमा अब चारैतिर यी डर लाग्दा उत्पातहरू भइरहेका छन्। तावत् रुद्रा नुचरैर्मखो महान् नानायुधैर्वामन कैरुदायुधैः पिङ्गैः पिशङ्गैर्मकरोदराननैः पर्याद्रवद्भिर्विदुरान् वरुध्यत। अब यहाँ मैत्रेयजी विदुरजीलाई यो कथा सुनाउँदै हुनुहुन्छ कि हे विदुरजी, विदुरा भन्ने सम्बोधन छ। 13औं श्लोकको यो चौथो पदमा। पर्याद्रवद्भिर विदुरान वरुध्यत, हे विदुर, यसै बेलामा ती टाढै उत्पातका रूपमा देखिएका, टाढा उत्तर दिशामा धुलो उडिरहेका देखिएका ती त दक्रिएर आइरहेका थिए। दक्रिएर पनि कस्तो? आकाश मार्गका द्वारा, कोही भुइँबाट, सब आकाश मार्गबाट पनि दक्रिएर आएका, उनीहरूको त धुलो उड्ने कुरा भएन। तर जो सेना पैदल मार्गबाट दक्रिएर आएका थिए, किन दकुरे भन्ने शब्द आएको थियो नि त, उनको धुलो उत्पातको रूपमा देखियो। सबै त्यहाँ यज्ञ मण्डपमा आइपुगे, चारैतिर यज्ञ मण्डपलाई घेरिदिए, हातमा अस्त्र शस्त्र लिएका छन्। कोही वामन प्रकृतिका छन्, यानि कि साना छन्, कोही यो भुरा रङका छन्, कोही पहेँला छन्, अनि कोही चाहिँ मगरका जस्ता मुख भएका, दारा भएका, मगरको जस्तो पेट भएका, यस्ता ती रुद्र पार्षदहरू छन्। अब यसैलाई मैत्रेयजी यहाँ विदुरजीका समक्ष त्यहाँ यज्ञस्थलको वर्णन गरिरहनु भएको छ, त्यसैलाई हेर्नुहोला। हे विदुर, यहाँबाट प्रारम्भ भयो। हे विदुरजी, तावत् स, तावत् त्यसै बेला, स त्यस प्रकारको, रुद्रानुचरैर मखो महान, रुद्रानुचरै रुद्रका अनुचरहरूका द्वारा, भगवान शङ्करका अनुचरहरूका द्वारा, स मखो महान, महान त्यो ठुलो, मख त्यो यज्ञस्थल, ती चारैतिरबाट उनीले घेरिदिए। नाना युधै, नाना आयुधै, नाना भन्नाले अनेक प्रकारका, आयुध भनेका आक्रमण गर्नेवाला हतियारहरू बोकेका, वामनकै रुदायुधै, वामनकै केही ह्रस्वै पुड्के जस्ता छन्, वामनकै उदायुधै उद्यत आयुधै, उदायुधै उद्यत आयुधै, हतियार के छन्? हतियार उठाएर हिँडेका। अनि पिङ्गै, पिङ्गै कपिलै, कपिल वर्णका, कैलो वर्णका, हैन? अनि भुरा भन्छ, भुरा भन्दा पनि हाम्रो यहाँ भुरा हिन्दी शब्द हो, हाम्रो यहाँ कैलो वर्णको भनिन्छ है त। कपिलै, कपिला गौ भनिन्छ नि, हैन? कैलो वर्णको गाई। यस्तै पिसङ्गै, पिसङ्गै पीतै, पहेँला वर्णका कोही छन्, कोही कस्ता छन्? मकरोदराननै, मकरस्य एव उदरम आननम च येषां तैः। कसैको कस्तो छ? मकरस्य एव उदरम, मकरको जस्तो, गोहीको जस्तो के भएका? उदरम उदर भएका, आननम च, आनन भन्नाले मकरको जस्तो मुख भएको, दारा बाहिर आएका, येषां तैः यस प्रकारका तीको रुद्रानुचरैः, भगवान शिवका अनुचरहरूका द्वारा। अब के भयो? अन्तिम लाइन हेर्नुहोस्। पर्याद्रवद्भिः, पर्याद्रवद्भिः, अब पर्यात चारैतिर दक्रिरहेका छन्, कोही दायाँ जान्छन्, कोही बायाँ जान्छन्, यी चारैतिर परितो धावद्भिः, चारैतिर दक्रिरहेका। विदुर शब्द आइहाल्यो सम्बोधनमा, अनि यहाँ अन्तिममा भयो अन्वरुध्यत। अन्वरुध्यतको अर्थ भयो चारैतिरबाट त्यो ठुलो यज्ञ भूमिलाई घेरिदिए। घेर्नुको अर्थ के भयो? चारैतिरबाट यदि यज्ञ भूमि कोही स्थान घेरिएको छ भनेपछि त्यसलाई आफ्नो नियन्त्रणमा लिनु, ठिक छ। नानायुधानी अनेक प्रकारका आयुध लिएका छन्। कोही साना आकारवाला छन्, कोही अलगै रङका गोहीका जस्ता छन्, हातमा आयुध उठाएका छन्, अलग अलग रङका ती अनुचरहरू छन्। यस्ता रुद्रका अनुचरहरूले चारैतिरबाट यज्ञशालालाई घेरिदिएको छ। केचिद् बभञ्जुः प्राग्वंशं पत्नीशालां तथा परे सद आग्नीध्रशालां च तद्विहारं महानसम्। अब त्यहाँ यज्ञ मण्डपको जो संरचना छ त्यो संरचनालाई ध्वस्त पार्दैछन्। कहीँनिर यज्ञ मण्डपलाई तोडिदिए, कहीँनिर जो जो यजमानका लागि मण्डप बनाएका छन्, ब्राह्मणहरूका लागि मण्डप बनाए, यज्ञ जो स्थल बनाएका छन्, कहीँनिर भोजन गर्नेवाला स्थान छ, कहीँनिर यजमानका लागि बस्नेवाला घर छ। यी जे भए पनि यी चारैतिर यज्ञका लागि आवश्यक भएका यी सबै मण्डपादिलाई रुद्रका अनुचरले तोडिदिएका छन्। अब तोडिदिएका के भन्नु, ध्वस्त पारिदिएका छन्। यसो भन्दा तोडिदिनु भन्दा पनि, तोडफोड गरिदिनु भन्दा पनि ध्वस्त पारिदिए, यस प्रकारले भन्दा अझ ज्यादा उपयुक्त हुन्छ। केचिद बभन्जु, केचिद बभन्जु भञ्जन गरिदिए। केचिद अब ती जति आएका थिए तिनीहरूमध्ये कसैले भाँचिदिए। के प्रागवंशम, प्रागवंशम भन्नाले अब यज्ञशालामा जो माथि पिलरहरू जस्ता के अरे यो लामा लामा यो बल्ली जस्ता राखेका हुन्छ नि, एक दिशाबाट अर्कोतर्फ जो तेर्स्याएर राखेका हुन्छन्, यस्ता काठलाई वंशम भनेको छ, बाँस इत्यादिलाई तोडिदिए। अब माथिको मेन तेर्स्याइएको बाँस नै तोडिदिएपछि माथिको छाना पुरै खस्ने भयो। पत्नीशालाम तथा परे। अब यो पत्नीशाला कतातिर रहन्छ? यो पश्चिमतिर रहन्छ। यज्ञ मण्डपको पश्चिमतिर पत्नीशाला यानि कि यजमानका स्त्रीहरूले बस्नेवाला जो मण्डप छ त्यसलाई पनि भत्काइदिए। तथा अपरे अरू पनि, अरू अरू यहाँ अपरेले दुई अर्थ लिनुहोस्। अन्य पनि जो मण्डप थिए अनि जो अन्य रुद्रका अनुचर थिए उनले अन्य अन्य स्थानको मण्डपको तोडफोड गरिदिए। सद, सद भन्नाले जो बस्नेवाला स्थान थियो, सद यो पूर्वकोतिर रहेको थियो, यो सभा भवनलाई पनि नष्ट गरिदिए। आग्निद्रशाला, आग्निद्रशाला भन्छ। अग्नि कसरी बन्यो? अग्नि इद्र, अग्निलाई धारण गर्नेवाला मूल अग्निको यज्ञको जो स्थान छ त्यो आग्निद्रशाला, जहाँ अग्नि राखिन्छ या अग्निलाई, यज्ञको अग्निलाई सुरक्षित राखिन्छ, त्यो आग्निद्रशालाई शालालाई पनि त्यहाँ पूजन गर्ने, हवन गर्ने। च तद विहारम, तद यज्ञस्य या तद दक्षस्य विहारस्थलम, जो विहार गर्नेवाला स्थान यजमान गृह छ त्यसलाई पनि तोडफोड गरिदिए। महानसम, महानसम भोजनालयम, भोजनालयलाई पनि पाकशालामपि बभन्जु ध्वस्त पारिदिए। यी स्थानका बारेमा बताइएको छ। त्यो यज्ञशालामा जति पनि त्यो बाँसका डन्डाहरूले छाना अडाएका थिए, ती अडेका छानाहरूलाई सब भत्काइदिए, बाँसहरू तोडिदिए। पश्चिम दिशामा पत्नीशालालाई तोडफोड गरिदिए। अनि जो मूल यज्ञ मण्डप थियो त्यसका सामान्य रहेको सभा मण्डप, अनि त्यसै सभा मण्डपको पनि अझ पूर्वतिर रहेको हविर्धान अग्निन्द्रशाला, अग्निको हवन इत्यादि गर्नेवाला यो स्थान तोडफोड गरिदिए। उत्तर दिशामा रहेको त्यो अग्निको हवन कुण्ड त्यो तोडफोड गरिदिए। दक्षको निवास गर्नेवाला स्थानलाई नष्ट गरिदिए। अनि यस्तै केही पार्षदहरूले पाकशालालाई पनि, पाकशाला भन्नाले बुझ्नुभयो होइन, भोजनालयलाई पनि तोडफोड गरिदिए। अब यस्तै अरू यी नष्ट गरेका अन्य, अब यो त बाहिरी संरचना नष्ट गरे, अब भित्रको हेर्नुहोस्। रुरुजुर यज्ञ पात्राणि तथैकेऽग्नि ननाशयन् कुण्डेष्वमूत्रयन् केचित् विविधुर्वेदिमेखला। अब भित्रपट्टि पनि तोडफोड गरिदियो। यज्ञ मण्डप बाहिर भत्काए, अनि त्यसपछि यज्ञ मण्डपभित्र रहेका सामग्री आदि अनि यज्ञशाला आदि हवनकुण्ड आदि यी सबैको तोडफोड गरिदिए। कसरी गरे हेर्नुहोस्। रुरुजु, रुरुजु जो माथि बभन्जु भन्ने शब्द आयो त्यही वाला तोडफोड गरिदिए। केलाई, कसले, केचिद कोही यतापट्टि आए, केचिद कसै कसैले, केहीले यज्ञ पात्राणि रुरुजु यज्ञ पात्रहरू नष्ट गरिदिए। तथैके अग्नि ननाशयन्, तथा एके केहीले अग्नि यज्ञकुण्डमा बलिरहेको जो आगो थियो, अग्नि छ, त्यो अग्निलाई अनाशयन, अनाशयन नाश गरिदिए। अग्निलाई नाश गर्नुको अर्थ निभाइदिनु हो हैन। कुण्डेषु अमूत्रयन्, कसैले कुण्डमा नै पेशाब गरिदिए। केचिद विभिदुर वेदिमेखला, कसैले विविधु भत्काइदिए वेदी मेखला, जो वेदीका सीमा सूत्रहरू छन्, मेखलाहरू छन्, त्यो सबैलाई भत्काइदिए। त यसमा भित्र यज्ञकुण्ड, हवनकुण्ड, अनि हवन केमा हुन्छ अग्निमा, यी सबैलाई तोडफोड गरिदिए, यो विघ्न गरिदिए। अनि यस्तो किन गरिदियो त? एक ठाउँमा भनिएको छ भाइ यस्तो नगर्नु पर्ने, तर यहाँनिर यी अनुचरहरूलाई त दोष लाग्ला। यहाँ एउटा सूत्र कस्तो दियो, आज्ञा गुरुणाम ह्यविचारणीय, गुरुहरूबाट आज्ञा प्राप्त भएपछि, किनकि भगवान शिवले दक्षम सयज्ञम जही भनेको छ नि त, दक्षलाई यज्ञका साथमा नष्ट गरिदियो भनेपछि यो गुरु आज्ञा भयो, स्वामी आज्ञा भयो। त जस्तो स्वामीको आज्ञा भयो अब त्यसमा विचार गर्नु हुँदैन, यस्तो भनेको छ। अनि जो अनुचरहरू छन् उनीहरूले राम्रो नराम्रो, पवित्र अपवित्र, दोष पुण्य केही विचार नगर्दै गुरु आज्ञालाई मानेर दक्षम सयज्ञम जहि, यो जो कुरा आयो यज्ञका सहित दक्षलाई नष्ट गरिदियो। यसैमा उनीहरू त्यहाँ सबै तोडफोड गर्न लागे। अबाधन्त मुनि नन्य एके पत्नी रतर्जयन् अपरे जगृहुर्देवान् प्रत्यासन्नान् पलायिता। अब त्यहाँ रहेका मानिसहरूलाई पनि तिमीहरूले यज्ञ गर्ने, शिवनिन्दा गर्ने, तिमीहरूले आफ्ना पतिहरूलाई सम्झाउन सक्दैन थियौ, यस प्रकारले तथा नाम गाली गरेका छन्। अनि त्यही नजिकैबाट जो स्वर्गका देवताहरू भागिरहेका थिए उनीहरूलाई पनि त्यही समातेर राखे। अबाधन्त, उनीहरूका कार्यमा बाधा पुर्याए। अबाधन्त एकदमै डराए, डर देखाए, हप्काए। मुनीनन्य अन्य मुनीन अबाधन्त, अरू अरू केही केही अनुचरहरूले मुनिन त्यहाँ बसेका ऋषिमुनिहरूलाई अबाधन्त हप्काएका छन्। एके पत्नी र तर्जयन, एक कसैले उनीहरूका पत्नीहरूलाई, यजमान पत्नीहरूलाई अतर्जयन तर्जना गरे, डर देखाए, गाली गरे। अपरे जगृहुर्देवान, अपरे कसैले जगृहु समाते, रोके, आफ्ना नियन्त्रणमा लिए। कसलाई? देवान। कहाँ थिए ती? प्रत्यासन्नान पलायितान, नजिकैबाट पलायितान, पलायन गरिरहेका, भाग्न खोजिरहेका, प्रत्यासन्नान समीपस्थान, छेउबाट नै भाग्न खोजिरहेका या नजिकैबाट भाग्न खोजिरहेका देवताहरूलाई पनि आफ्नो नियन्त्रणमा लिए केही कसै। अब यहाँनिर देवताहरूलाई नियन्त्रणमा लिएको, पत्नीहरूलाई किन सम्झाएनौ भनेर डराएको, अन्य मुनिहरूलाई पनि त्यहाँ डर देखाएको यो प्रसङ्ग यहाँ आयो। अब 17औं नम्बरको श्लोकलाई हेर्नुहोला। भृगुं बबन्ध मणिमान् वीरभद्रः प्रजापतिं चण्डीशः पूषणं देवं भगं नन्दीश्वरो ग्रही। अब त्यहाँ भगवानका पार्षद एक मणिमान नामका छन्। मणिमान नामका पार्षदले भृगुजीलाई बाँधिदियो अनि वीरभद्रजीले दक्ष प्रजापतिलाई बाँधिदिए। अनि चण्डीश नामका अनुचरले पुखा ऋषिलाई अनि नन्दीश्वरले भगदेवतालाई समाते। यही भाव यसमा हो। भृगुम बबन्ध मणिमान, मणिमान भृगुम बबन्ध, मणिमान नामका पार्षदले भृगु ऋषिलाई बबन्ध बाँधिदिए। वीरभद्र प्रजापतिम, वीरभद्रले प्रजापतिम, प्रजापति भन्नाले दक्ष प्रजापतिम, किनकि प्रजापति त धेरै छन्, त्यही पनि धेरै छन्, तर यहाँनिर प्रसङ्ग दक्षको भएका कारणले दक्षको नै नाम लिइएको छ। वीरभद्र दक्ष प्रजापतिम बबन्ध, दक्ष प्रजापतिलाई बाँधिदिए। चण्डीश पूषणम देवम, चण्डीश नाम गरेका अनुचरले पूषणम देवम पूषा देवतालाई बाँधिदिए। भगम नन्दीश्वरो ग्रही, भगम भग ऋषिलाई या भग देवतालाई नन्दीश्वर नन्दीश्वरले अग्रहित समाते या आफ्नो नियन्त्रणमा लिए, अग्रहित त्यसलाई ग्रहण गरे वा समाते है। यही भाव यहाँ भनिएको छ। ज्यादै यसमा अब कसले कसलाई समाते, मणिमानले भृगु ऋषिलाई, वीरभद्रले दक्ष प्रजापतिलाई, चण्डेशले पुखालाई, नन्दीश्वरले भग ऋषिलाई समातेको कुरा यसमा बताइएको छ। ए सर्व एव ऋत्विजो दृष्ट्वा सदस्याः सदिवौकसः तैरर्ध्यमानाः शुभ्रेशं ग्रावभिर्नैकधा द्रवन्। अनि यहाँनिर भगवान शङ्करका पार्षदहरूको यो भयङ्कर लीला देखे अनि त्यहाँ ढुङ्गा मुढाले घाइते भएका ती ऋत्विजहरू, सदस्यहरू, देवताहरू जब ती घाइते हुन थाले, जहाँबाट बाटो पाए उतापट्टि ती दकुर्दै भागे। सर्व एव ऋत्विजो, सर्व एव ऋत्विजो, एव ऋत्विजो छ है, सर्व एव ऋत्विजो छ नि त, यसलाई एव ऋत्विजो, सबै ऋत्विजहरू, यस अर्थमा सबै ऋत्विजहरूले दृष्ट्वा देखेर सदस्याः अरू सदस्यगण, यज्ञमा सदस्य भनेर ब्राह्मणहरूको वर्णीय हुन्छ। सदस्याः को को? स दिवौकसः, दिवौकसः स्वर्गस्था देवताः, दिवौकसः भन्नाले स्वर्गस्थाः देवताः, स्वर्गमा रहनेवाला देवताहरू सहित। स भनेको छ नि त, स को अर्थ के भयो? सहित, स्वर्गमा रहनेवाला देवताहरू सहित ऋत्विजहरू सदस्यहरू उनीहरूले देखेर के देखे? तैः, तैः रुद्रका अनुचरहरूद्वारा अर्ध्यमाना पीडिता, पीडित भएका, पिटिएका, ताडित गरिएका है। अनि सो भृशम, भृशमै भन्नेले ज्यादा अर्थ जनाउँछ। हेर्नुहोस्, भृशम भन्नेले ज्यादै अर्थ जनाउँछ, यसमा सु जोडिदिएपछि एकदमै ज्यादै भन्ने अर्थ गयो है। सुभृशम ल एकदमै ज्यादै के भएका? पिटिएका, अर्ध्यमाना के द्वारा? ग्रावभिः, ग्रावभि ढुङ्गाहरूका द्वारा, ग्रावभिर नैकधा द्रवन, नैकधा न एकधा, एकतिर होइन, अनेकधा अनेक दिशाहरूतिर, अद्रवन दुद्रुवु, दुद्रुवु दक्रेर गए। ती अब त्यहाँ भएका यज्ञलाई सञ्चालन गर्नेवाला ऋत्विज हुन्, सदस्य हुन्, त्यहाँका देवताहरू हुन्। अनि ती जब ढुङ्गाले हान्न लागे, रुद्रका अनुचरहरूद्वारा जब प्रहार गरियो, ती सबै जता बाटो पाए त्यताबाट भाग्न लागे है। जुह्वतः श्रुवहस्तस्य श्मश्रूणि भगवान् भवः भृगोर्लुलुञ्चे सदसि यो हसन् श्मश्रु दर्शयन्। अब यहाँ के भयो? भृगुजी हवन गरिराख्नु भएको थियो, त्यही भृगुजीलाई त्यही नियन्त्रणमा लिइयो। अनि वीरभद्रजीले यिनका दाढी जुङ्गा जति थिए तानेर उखेलिदिए है। किन उखेलिदिए भनेपछि जब प्रजापतिहरूका सभामा भगवान शिवको निन्दा गरिरहेका थिए, त्यसबेला आफ्ना जुङ्गाहरूमा ताउ दिँदै दाढीलाई अनि त्यो यसो घुमाई घुमाइकन होइन, यसो ताउ दिन्छ नि जुङ्गा दाढीमा, यो दाढीलाई देखाउने, जुङ्गामा ताउ दिने, यस प्रकार गरेका कारणले बलशाली वीरभद्रले दाढी जुङ्गा उखेलिदिए। यसैको शब्दका अर्थ हेर्नुहोला। जुह्वतः, जुह्वतः हवन गरिरहेका, श्रुवहस्तस्य श्रुवा हातमा लिएका, श्मश्रुणी भगवान भव, श्मश्रुणी यो दाढी जुङ्गाका लागि आउँछ। अब विशेष रूपमा त जुङ्गाका लागि आउँछ है, तर दुवै अर्थ यसमा लिन्छन्। श्मश्रुणी दाढी जुङ्गालाई, भगवान भवः, भगवान भन्नाले ऐश्वर्यशाली शब्द यहाँ आयो। भवः को अर्थ यहाँ वीरभद्रो है, यहाँनिर दियो है। भगवान शब्द पनि भव शब्द पनि वीरभद्रजीका लागि यो दिएको छ। भृगो को भृगो हातमा सुरो लिएर हवन गरिरहेका यस्ता भृगुको श्मश्रुणी लुलुन्चे, लुलुन्चे, लुलुन्चेको एक अर्थ सिधै भयो भने लुछे भन्ने पनि होला है, तर लुलुन्चे उखेलिदिए। सदसी कहाँ? यज्ञ सभामा। सदसीको अर्थ के भयो? यज्ञ सभामा। किन लुछिदिए? यो अहसत श्मश्रु दर्शयन्। यो दक्ष प्रजापतिका यज्ञ सभामा यो अहसत, यो हाँसेका थिए, यी हाँसेका थिए। के गर्दै? श्मश्रु दर्शयन्, आफ्ना जुङ्गादारी देखाउँदै हाँसेका थिए। त्यसैले वीरभद्रलाई त्यो कुरा थाहा भएका कारणले भृगु ऋषिका दारी जुङ्गा उखेलिदिए है त। यो भगवानको दारी जुङ्गा देखाएर उपहास गरेका कारणले यस प्रकारको फल दिए। भगस्य नेत्रे भगवान पातितस्य रुषा भुवि उज्जहार सदस्तोक्ष्णा यशपन्तमसु सुच। अब यहाँ कसैले आँखा देखाएका थिए, कसैले हुन्छ हुन्छ भनेर आँखाको इसारा गरेका थिए। त उनैले रिसमा आएर यस्ता को हुनुहुन्थ्यो? भगदेवता। भगदेवतालाई भूमिमा पछारिदिए अनि आँखा निकालिदिनु भयो। किनभने भगवान शिवलाई निन्दा गरिरहेका बेलामा दक्षले आफ्ना के अरे भग देवले आफ्ना आँखाको इसाराका द्वारा उक्साएका थिए। भगस्य नेत्रे भगवान, भगवान शब्दले यहाँ कसलाई जनायो? माथि आयो नि भगवान भवः, बलशाली वीरभद्र भन्ने अर्थ चाहिँ जान्छ है। भगस्य नेत्रे, भगस्य भगदेवताको या भग ऋषिको, भगदेवता देवता नै हुन्, भगदेवताको नेत्रे, नेत्रे दुवै आँखा निकालिदिए। तल्लो लाइनमा छ उज्जाहार, निकालिदिए। कसले? भगवानले। भगवानले वीरभद्रले। कसरी? पातितस्य, पहिले पहिले भुइँमा पल्टाए, भुइँमा पछारे, अनि त्यसपछि रुषा भुवि पातितस्य, रुषा एकदमै क्रोधले भुवि पातितस्य भुइँमा लडाएपछि पछारेपछि भग ऋषिका दुवै आँखा वीरभद्रले निकालिदिए। सदस्तोक्ष्णा, सदस्थ, सदा भन्नाले यज्ञ सभामा स्थित रहेका जो दक्ष प्रजापतिको सभा थियो, अक्षिणा आफ्ना आँखाका द्वारा यह सपन्तम असुसुचत, यह सपन्तम, सपन्तम भन्नाले दक्ष प्रजापतिले जब भगवान शिवलाई विविध प्रकारले श्राप दिएका थिए त्यस बेला सपन्तम दक्षम श्राप दिइरहेका दक्षलाई असुसुचत प्रेरितवान, प्रेरित गरे, उक्साए। यो भाव यहाँ आयो। शिव निन्दा कुर्वन्तम दक्षम प्रेरितवान, शिव निन्दा गरिरहेका दक्षलाई प्रेरित गरेका थिए। हुन्छ हुन्छ भन्नेवाला आफ्नो आँखाका भावले देखाएका कारणले वीरभद्रले आँखा निकालिदिए, होइन? उज्जाहार, उज्जाहार बाहिरै निकालिदिए। उज्जाहारको अर्थ यहाँ भयो, किनकि शिवनिन्दाका बेलामा आँखाको इसारा गरे, दक्षलाई निन्दा गर्न प्रेरित गरे, यो भाव यहाँ जान्छ। अर्को श्लोकलाई हेरौँ, 21 नम्बरमा पुग्यौँ। पूष्णश्चापातयद्दन्तान् कालिङ्गस्य यथा बलः शप्यमाने गरिमणि यो हसत् दर्शयन् दतः। अब सभामा पनि बडा ध्यान दिनुपर्ने भयो है। अनि पुखा देवताले यो श्राप दिइरहेका बेलामा हाँसेर आफ्ना दाँत देखाएका थिए।
दक्षको श्राप दिइरहेका बेलामा त्यसैको फलमा वीरभद्रजीले दाँतै तोडेर फालिदिनु भयो, यही भन्नुभयो है। पूष्णश्चापातयद्दन्तान्, पूष्णश्च, पूष्णश्च पुखादेवका पनि दन्तान अपातयत दाँत तोडिदिए, या हामी सिधा भाषामा भन्छौँ नि दाँत झारिदिए, यस प्रकार दाँत तोडिदिए। अपातयतको अर्थ भयो तल खसालिदिए, झारिदिए। अब यहाँनिर एउटा उदाहरण दियो, कालिङ्गस्य यथा बलः, कालिङ्गस्य यथा बलः। अनिरुद्ध भगवानको विवाह भइरहेका बेलामा जुवा खेल्न लागेछन् बलरामजी आदि, कलिङ्ग राजा आदि। अनि त्यहाँ हाँसेका कारणले, ज्यादै हाँसो गरेका कारणले, व्यङ्ग गरेका कारणले बलरामजीले कलिङ्ग राजाका दाँत तोडेर झारिदिएका थिए। बस त्यस्तै भनेको चाहिँ बलभद्रो यथा द्यूते दन्तान पातितवान, कसको? कलिङ्गराजस्य, हैन? के समयमा? अनिरुद्धोद्वाहे, अनिरुद्धको विवाह भएका बेलामा। बस यहाँनिर यही भाव छ, यसलाई हेरौँ है। कालिङ्गस्य यथा बलः, यथा बलः, बलः बलरामजीले यथा जसरी कालिङ्गस्य कलिङ्गराजका दाँत उखेलिदिएका थिए त्यस्तै पुखाका दाँत पनि उखेलिदिनु भयो। अब यहाँनिर सप्यमाने निन्द्यमाने, दक्षकाद्वारा निन्दा गरेका बेलामा गरिमणि, कसको निन्दा गर्यो? गरिमणि गुरुतरै रुद्रे, एकदमै श्रेष्ठ गरिमाशाली भगवान शङ्करलाई दक्षद्वारा श्राप दिइरहेका बेलामा यो हसद दर्शयन दतः, अन्तिम पङ्क्ति हेर्नुहोला। यह अहसत, यह अहसत जहास, हाँसेका थिए, जो हाँसेका थिए कसरी? दर्शयन दतः, दर्शयन ददः दन्तान दर्शयन, दन्तान दर्शयन, दाँतहरूलाई देखाएर हाँसेका थिए, त्यसै कारणले दाँत तोडिदिए। आक्रम्यो रसि दक्षस्य शीतधारेण हेतिना छिन्दन्नपि तदुद्धर्तुं न शक्नोत्यम्बकस्तदा। ल, यहाँनिर जसो भगवान शिवका लागि भव, भगवान, रुद्र, त्र्यम्बक शब्द प्रयोग गरिन्छ, त्यस्तै शब्दले वीरभद्रलाई सम्बोधन गरिएको छ। यसको अर्थ के भयो? वीरभद्र पनि भगवान शिवभन्दा कम हुनुहुन्न, भगवानकै अंशका रूपमा यहाँ आउनु भएको छ। यहाँ बताइयो है, त्र्यम्बक शब्द दिएको छ अन्तिममा 22 नम्बरको श्लोकमा। अब दक्षलाई समाते, दक्षको त छातीमा नै चढे, अनि छातीमा चढेर तलवार लगाएर यसरी टाउको छिनाउन लागे है। तर के भयो? एकदम धारिलो खड्ग छ, हतियार छ। अब त्यसले तलबाट यो रेटेर भन्छन् नि, त्यसो गर्दा पनि शरीरबाट टाउकोलाई छुट्याउन सकेनन्। ल कस्तो रहेछ, यही भावलाई हेरौँ। यही पनि त सुन्नु भयो होला है, यस्तो पनि कथामा सुन्नु भएको थियो। वीरभद्रले आफ्ना धारिला खड्गका द्वारा दक्ष प्रजापतिको शिरलाई अलग गर्न कोसिस गरे पनि त्यसलाई छिनाउन कोसिस गरे पनि वीरभद्रको खड्गले दक्ष प्रजापतिको शिरलाई छिनाउन सकेन। भाव त यही आयो, तलबाट काटेको हुन्छ, सकेन। अब यसैलाई शब्दको अर्थ हेरौँ। आक्रम्यो रसी, उरसी आक्रम्य, उरसी छातीमा, आक्रम्य चढेर, कसको? दक्षस्य। अब शब्द के बन्यो? दक्षस्य उरसी आक्रम्य, दक्ष प्रजापतिको उरसी छातीमा चढेर, शीतधारेण, शीतधारेण हेतिना, शीत शब्द हुन्छ धारका लागि, एकदमै तेज तेजिलो धारले युक्त भएको हेतिना खड्गले, हेती खड्गले, छिन्दन्नपि, छिन्दन्नपि छिनाउन खोजिरहे पनि, तद उद्धर्तुम, तद उद्धर्तुम त्यसलाई शरीरबाट हटाउन, निकाल्न, त्यो टाउको काट्न खोजेको भए पनि त्यसलाई शरीरबाट छिनाउन नसक्नु, त्यसलाई सकेनन्। कसले? तदा त्र्यम्बकः, त्र्यम्बकः वीरभद्रले, तदा त्यस बेलामा यज्ञ भूमिमा दक्ष प्रजापतिको शिरलाई छिनाउन सकेनन्। यो भाव यहाँ आयो। अब यसैका साथमा हेर्नुस्, अर्को अर्थ लियौँ। यहाँनिर शिरलाई काट्न खोजे पनि काट्न सकेनन्, छिनाउन खोजे पनि छिनाउन सकेनन्। अब खड्ग हतियार धारिलो थिएन भन्ने पनि भएन। सिधा अर्थ आयो शीतधारेण हेतिना, धारिलो खड्गका द्वारा। अब हेरौँ है, शस्त्रैरस्त्रान्युतैरेव मनिर्भिन्न त्वचं हरः विस्मयं परमापन्नो दध्यौ पशुपतिशिरम्। 23 नम्बरको श्लोकलाई हजुरले हेर्नुहोला, के भनियो? अब जब कुनै प्रकारले पनि अर्को खड्ग लिनुभयो, अर्को अस्त्र शस्त्र लिनुभयो, दक्षको त्यो त्वचालाई छालालाई काट्न सकेन, छालै काटिएन भाइ। तब वीरभद्रजीलाई बडा आश्चर्य भयो, धेरै समयसम्म विचार गर्न लागे। शस्त्रै अस्त्रान्वितै, शस्त्रै शस्त्रहरूका द्वारा, अस्त्रान्वितै अस्त्रहरूका द्वारा, रेव अनिर्भिन्न त्वचम हरः, हरः वीरभद्रजीले अनिर्भिन्न त्वचम, अनिर्भिन्न त्वचम त्वचालाई छालालाई, अनिर्भिन्न यो त अलगै हुँदैन, काटिँदै काटिँदैन। यस प्रकारको हरः वीरभद्रले विस्मयम परमापन्नो, जब यो देखे विस्मयम परमम परम आपन्न, एकदमै ज्यादा विस्मय भयो, आश्चर्य भयो। अनि दध्यौ विचार गर्न लागे पशुपतिश्चिरम, पशुपति भगवान वीरभद्र धेरै बेरसम्म विचार गर्न लागे है। अब अर्को श्लोकलाई हेरौँ। दृष्ट्वा संजपनं योगं पशूनां सपतिर्मखे यजमान पशोकस्य कायातेन हरच्छिरः। अब फेरि छालालाई छिनाउन सकेनन्। अब त्यहाँ यज्ञ मण्डप पनि थियो, अनि फेरि पशुहरू पनि बाँधिएका थिए। अब त्यो उनलाई समझमा आयो कि यो दक्षलाई जसरी पहिलेका यज्ञमा कहीँ यज्ञ पशुलाई जसरी मारिन्छ, जसरी यज्ञ पशु मार्ने गर्दछन्, यसलाई पनि त्यसै प्रकारले मार्नु पर्दछ, यानि कि माथिबाट प्रहार गरेर। दृष्ट्वा संज्ञपनम योगम, अनि संज्ञपनम योगम यो पशुहरूलाई प्राण वियोग गराउनेवाला, प्राण वियोगको अर्थ मार्ने शब्द भयो है। मारणोपायम दृष्ट्वा, मारणको उपायलाई सम्झेर पशूनाम स पतिर्मखे, पशूनाम पति यो पशुपति वीरभद्रले मखे यज्ञमा यजमान पशु, यजमान रूपी पशु जस्ता, कस्य क भन्नाले दक्ष प्रजापति, कस्य दक्षस्य दक्ष प्रजापतिको पनि कायात शरीरबाट, तेन अहरत शिरः, तेन त्यसै गरी जसरी पशुहरूको यज्ञमा आहुति दिइन्छ त्यसै प्रकारले कायात शरीरबाट, तेन अहर त्यसले शिरको हरण गरिलिए, यानि कि शिरको छेदन गरिलिए। यो यहाँ भाव दिएको छ। वीरभद्रले यज्ञमा पशुहरूको मारण उपायलाई देखेर त्यसै प्रकारले यजमान पशुको शिरलाई शरीरबाट अलग गरिदिए। साधुवादास्तदा तेषां कर्म तत्तस्य संसदां भूत प्रेत पिशाचानां मन्येषां तद विपर्ययः। अब यसै बेलामा त्यहाँ जति पनि भूत प्रेत पिशाच आदि जति वीरभद्र भगवानको प्रशंसा गर्नेवालाले प्रशंसा गरे, खुसीले साधुवाद भन्न लागे। तर जो दक्षका पक्षवाला थिए, यज्ञकर्ता थिए, यज्ञमा आमन्त्रित व्यक्तिहरू थिए, उनीहरूले राम्रो गर्यो भन्ने कुरै भएन। उनीहरूमा हाहाकार मचियो। कसैले वाह वाह भने, कसैले हाय हाय भने। साधुवाद तदा तेषां, साधुवाद कसैले के गर्यो, साधुवाद राम्रो काम गर्यो, साधु भन्नाले राम्रो काम गर्यो, ल यो तिम्रो काम सफल भयो। तदा त्यस बेलामा तेषां त्यहाँ रहेका कर्म तत् त्यो जो कर्म गर्यो, के कर्म, शिर छेदन गर्नेवाला कर्म गर्यो, शिरलाई काटिदिनेवाला कर्म गर्यो, त्यो राम्रो गर्यो, यस प्रकारले साधुवाद गर्न लागे। तत् तस्य संसदाम, संसन भनेको प्रशंसा हो है। तस्य वीरभद्रस्य संसदाम प्रशंसा गर्न लागे साधुवादका सहित। को भूत प्रेत पिशाचानाम, भूत प्रेत पिशाचहरू साधुवाद गर्न लागे। अन्येषां तद विपर्ययः, अन्य जति पनि रहेका छन् त्यहाँ दक्षका यज्ञमा रहेका व्यक्तिहरूले तद विपर्ययः, तद विपर्ययः त्यसको उल्टो, साधुवाद गरेन असाधुवाद, यो चाहिँ राम्रो गरेनौ, यो राम्रो भएन, यज्ञ विध्वंस भयो, बर्बादै गर्यौ भनेर यस प्रकारले भन्न लागे। यही भाव यसमा थियो। वीरभद्रका पक्षधरले समर्थन गरे, वाहवाही गरे। जो दक्षका समर्थक थिए उनीहरूले असाधु असाधु, नराम्रो गर्यो, यसो राम्रो भएन भन्न लागे। जुहावै तच्छिरस्तस्मिन् दक्षिणाग्नावमर्षितः तद्देव यजनं दग्ध्वा प्रातिष्ठद गुह्यकालयम्। अब यहाँ वीरभद्रले आफ्नो हातमा समातेको दक्ष प्रजापतिको शिरलाई यज्ञकुण्डमा हवन गरिदिए अनि त्यहाँ सबै यज्ञ मण्डप आदि डढाएर आफू त्यहाँबाट कैलाशतिर प्रस्थान गरे। अब हेरौँ है।
जुहाव एतत् शिरः, एतत् शिरः ती वीरभद्रले हातमा समातेको त्यो शिरलाई, टाउकोलाई, एतत् शिरः दक्ष प्रजापतिको शिरलाई जुहाव हवन गरिदिए, अर्थात् टाउकोलाई अग्निमा फालिदिए। कहाँ? दक्षिणाग्नौ, दक्षिणाग्निमा, दक्षिणाग्नौ अमर्षितः, अमर्षितः ज्यादै रिसाएका वीरभद्रले तद्देव यजनम दग्ध्वा, तत् त्यो देवयजन जो यज्ञ मण्डप आदि छ त्यसलाई दग्ध्वा डढाएर प्रातिष्ठ, प्रातिष्ठको अर्थ हो प्रस्थान गरे। कहाँ? गुह्यकालयम कैलाशम, गुह्यकालयम अब गुह्य यक्षादिको निवास भन्ने अर्थ हुन्छ। अब कैलाशमा पनि यक्षादि बस्ने हुनाले गुह्यकालयम कैलाशतिर त्यहाँबाट प्रस्थान गर्दा भए। त यहाँ यही आयो है, यति नै हो त, यो अन्तिम श्लोक हो। त गुह्यकालय कैलाश भयो, त्यहाँ वीरभद्रजीले जसो आफ्ना स्वामीबाट आज्ञा प्राप्त गरेका थिए त्यस अनुसार कैलाशतिर त्यो कार्यलाई सम्पन्न गरेर प्रस्थान गरे। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे दक्ष यज्ञ विध्वंसो नाम पञ्चमो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुर।